भन्नु बित्तिकै म त्यो कलेज ड्रेस, अल मेरो ओल्ड मेमोरिज।
होइन, कलेज ड्रेसको एउटा एकदमै रमाइलो कुरा चाहिँ म भन्छु है।
छोटोप्रति किन लगाव सन्ध्याको त्यत्रो?
होइन, 1 2
सहमति जनाउने अरे।
क्याप्टेन त छोड्ने कुरै भएन नि।
के छ?
आफ्नै भनेको छ।
के के अधिकारीको पहिलो फिल्म कुन थियो?
सर यो घन्टी
कुटुम्बा कुटुम्ब कुन फिल्म? सबैभन्दा धेरै जनसङ्ख्या भएको देश कुन? वर्षा राउतको
जे भए पनि मैले भन्ने हो।
पहिलो फिल्मको नाम के थियो?
अञ्जना अधिकारी।
यो घोकेर यो चिटिङ हो है, घोकेर राखेको रहेछ।
प्रियङ्का कार्कीका प्रेमी को हुन्?
फुल नाम भन्नु पर्यो, मैले मात्र भने आयुष्मान श्रेष्ठ।
Shrestha Joshi.
उत्रेको चोली कुन फिल्मको थियो? झरना थापाको पहिलो फिल्म। 5 रुपियाँको नोटमा
चौरी गाई,
एकछिन ब्रेक ल्यायो।
Mandavi Tripathi, Mandavi Tripathi, Mandavi Tripathi.
Mandavi Tripathi.
Sorry, यसरी याद दिनुपर्छ है आन्सर।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छ टिममा यतिखेर एकदमै ठुलो परिवार आउनु भएको छ। फिल्म कथा काठमाडौँ यही असोज 12 गतेबाट अल नेपाल रिलिज भइसकेको छ र उहाँहरू आफ्नो खुसी साट्न नै रमाइलो छ मा आउनु भएको छ। मसँग हुनुहुन्छ multi talented bold and beautiful actress Priyanka Karki, त्यस्तै गरी साह्रै नै राम्री नायिका हाम्री सन्ध्या केसी, त्यस्तै गरी आफ्नो पहिलो फिल्मबाट नै एक खालको छाप छोड्न सफल डेब्यू डिरेक्टर हुनुहुन्छ सङ्गीता श्रेष्ठ, त्यस्तै गरी अभिनयका खानी प्रमोद अग्रहरी, त्यस्तै गरी एकदम क्युट क्युट एक्टर सन्जोग कोइराला। तपाईँहरू सबैलाई रमाइलो छमा स्वागत छ।
Thank you,
Thank you so much.
सन्चै हुनुहुन्छ सङ्गीताजी? Congratulations.
thank you, thank you.
Response के छ? फर्स्ट फिल्म आएको छ होइन, अनि
रेस्पोन्स त स्टार्टिङदेखि नै थियो होइन, अहिले झन् धेरै छ।
त्यो रेस्पोन्स रिलिज पछि चाहिँ के छ? अपोजिट छ कि सेम छ?
अहिले होइन, त्यो त बिचदेखि नै थाहा भइसकेको थियो होइन, सबैजनाले एकदमै पोजिटिभ रेस्पोन्स दिन सुरु गरिसक्नु भएको थियो, अहिले झन् धेरै छ, धेरै नै छ।
अब त्यो अहिले नै we can't tell because अहिले चाहिँ I think everybody wants to go and see के के छ भनेर। सो अहिले नै रियाक्सन्सहरू बुझ्न अब अलिकति टाइम लाग्छ कि के हुन्छ रियाक्सन।
ओके, अब दर्शकहरू अझै हलमा जाने क्रम बाँकी छ। मल्टिप्लेक्समा एकदमै राम्रो सो पाएको छ, दर्शकहरूले साथ पनि दिनुभएको छ। सबैलाई बधाई अनि अझै थप सफलताको शुभकामना छ तपाईँहरूलाई। अब रमाइलो छमा सुरुमै रमाइलो कुराकानी गरौँ होइन। सङ्गीताजी, यति चारजना मध्ये सबभन्दा बदमास को हो?
बदमास चाहिँ यो मिसिङ छ आयुष्मान।
ए हो र?
आयुष्मान
किन?
सुटमा होइन यति हँसाउने, यति हँसाउँथ्यो उसले, आफ्नो आफ्नो सिद्धिसकेपछि अर्को टेकमा बसेर जिस्काइदिइरहने कि यतापट्टि बसेर होइन।
ए ओके।
अनि प्रेक्षा उसको पेयर हो होइन, प्रेक्षालाई यति जिस्काउने के गर्ने होइन, त्यस्तो थियो कि। अनि पछाडि पछाडि टर्च टेक लिन रेडी भइरहेछ ऊ, अब यसरी निस्किनु पर्ने ठाउँमा यस्तो गरेर निस्किदिने कि आँखाहरू ल भन्नु हुने कि। हामी त्यस्तो हामी हाँस्ने नि सँगसँगै सबैजना,
कुनै बेला गाली गर्नुभयो कि भएन तपाईँले आयुष्मान? ए हो र? भनेपछि अलिकति टेक बढी भएको हुनसक्छ।
त्यो एकदमै रमाइलो।
प्रमोदजी, जस्तो सबै सिनमा बस्नु भएको रहेछ होइन, जुन तपाईँ र प्रियङ्काको जुन अलिक इन्टिमेट सिन छ, त्यो सिनमा आयुष्मान बस्दाखेरि तपाईँलाई अक्वर्ड फिल भएको थियो कि थिएन?
किन अकवर्ड फिल हुने मलाई?
किन भएन त?
किन हामी काम गर्दै थियौँ त्यहाँ होइन, न त्यहाँ प्रमोद थियो न त्यहाँ प्रियङ्का थियो। सो मलाई लाग्छ त्यहाँ अकवर्ड हुने कुरै छैन।
ए ओके।
राम्रो आन्सर आयो भने मैले घन्टी बजाउँछु है। अब
यो घन्टी छ अगाडि तपाईँहरूको सबैजना, प्रियङ्काले चाहिँ सानो एउटा के
मेरो नयाँ सालले बज्छ मन पऱ्यो।
ए ओके, सानो तपाईँले घन्टी हातमा लिनु होला।
ओके
कसैले बोल्दै गर्दाखेरि अलिकति बढी बोले जस्तो लाग्यो अथवा बोरिङ भयो भने यसो त्यो चाहिँ स्टप गर्नको लागि घन्टी बजाउनु होला। ओके, सहमति जनाउनु पनि भाइ, घन्टी समात्नुहोस् तपाईँहरूले।
सहमति जनाउनु पनि बजाउनु पाएँ।
ओके सन्ध्या चाहिँ यति ठुलो टिममा काम गर्नुभयो, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो? कथा काठमाडौँ भन्ने बित्तिकै तपाईँले के सम्झिनुहुन्छ?
अलि बढी आयो क्वेसन, क्वेसन अलि बढी आयो।
घन्टी घन्टी सम्झिन्छ अरे उसले।
एकदम छोटो।
होइन, सन्ध्याको पालो।
भन्नुहोस्।
कथा काठमाडौँ भन्नु बित्तिकै म त्यो कलेज ड्रेस, अल मेरो ओल्ड मेमोरिज।
होइन, कलेज ड्रेसको एउटा एकदमै रमाइलो कुरा चाहिँ म भन्छु है।
उहाँले घन्टी बजाउनु पर्ला है।
आज
ओके,
त्यो फेरि साइजकै कुरा होला।
खासमा मौका पार्ला त्यो बनाउन जानुपर्ने थियो युनिफर्म होइन, ऊ र म गएको थिएँ। त्यसपछि त्यो बनाउने दाइले चाहिँ यस्तो गरेर मेजरमेन्ट लिएर यहाँसम्मको हुन्छ भने त्यो यस्तो त कहाँ हुन्छ।
प्रियङ्काको भन्दा
अनि
मेरो त लामो छ युनिफर्म।
होइन उसको यो मुभीमा चाहिँ
होइन, मेरो पनि युनिफर्म लाउने एउटा सिन छ कि यो मुभीमा, मेरो चाहिँ लामो छ कि।
उताबाट सेन्सर।
युनिफर्म
अनि
उसको त युनिफर्मै लामो हुन्छ त।
पहिल्यै हाँसिदिने।
ओके,
सुन्नु न यहाँ कुरा बाँकी छ, बाँकी छ।
अनि सिधेको छैन। अनि त्यो मेजरमेन्ट लिने दाइ र हामी दुईजना I contact गऱ्यो होइन। अनि उसलाई यसो हेऱ्यो, होइन क्या यत्रो छ, यत्रो ठिक छ, यत्रो हुन्छ, यत्रो हुन्छ भने होइन। अनि त्यसपछि के गर्ने होइन, ल ठिकै छ लिँदैन ल मेजरमेन्ट गऱ्यो होइन। अनि ऊ गइसकेपछि यसो गर्ने हो र कलेजको हो फेरि भन्यो क्या त्यो मेजरमेन्ट लिने दाइले। अनि पछि उसले फोन गरेर मलाई होइन त्यो स्कर्ट त छोटै हुनुपर्छ कि हुँदैन कि लामो चाहिँ हुन।
छोटोप्रति किन लगाव सन्ध्याको त्यत्रो?
होइन होइन
स्कर्ट भनिरहेको छु मैले।
तर भिडियोमा एकदमै स्मार्ट चाहिँ देखेछ है अहिले।
एकदमै राम्रो देखाएको छ।
होइन, मलाई चाहिँ कस्तो भने त्यो अब त्यो अभियसली कमेन्ट्सहरूमा चाहिँ अब कोरियन मुभीबाट इन्सपायर्ड अल that भनेर आइरहेछ होइन। लिटरली हामीले त्यो ड्रेस चाहिँ अलिकति इन्सपायर्ड हो नि त, राम्रो कुरामा अब इन्सपायर हुनु राम्रो नै हो होइन। अनि त्यो अब लामो गरेर ल्याङ ल्याङ भएर हिँड्नुभन्दा अनि अलिकति छोटो लाएर बरु अलिकति लङ बुट्स लाएर अलिकति स्मार्ट देख्छु भन्ने कन्सेप्ट हो मेरो चाहिँ, त्यही नै हो। अनि उहाँलाई चाहिँ अनि फेरि पछि नै
अनि उसलाई एकदम पिर परेको थियो कि त्यो छोटो हुने हो कि लामो हुने हो भनेर। त्यो छोटो गर्नुपर्छ है, छोटो मेजरमेन्ट लिने दाइले चाहिँ होइन छोटो गर्नु पर्ने हुँदैन, लामो गर्नुपर्छ किनभने कलेजको युनिफर्म हो दिँदैन भनेर थियो कि। अनि त्यसो हुँदैन क्या त्यो छोटो यत्रो यत्रो गरिदिनु त यत्रो
आफ्नो आफ्नो कलेज लाइफमा लाउन पाएन होला त्यो
पाएन।
आफ्नो कलेज लाइफमा चाहिँ मैले वीरेन पढ्दा साडी लाएँ कि,
चाहिँ।
बिचराको
साडी लाएँ, त्यही पनि त्यो सेफ्टी पिनहरूले एभ्रिथिङ ढाकेर होइन एकदमै त्यसरी नै। अनि अब सुटमा त पाएको बेला अनि ल let's wear it भनेर लगाइदिएको।
ओके सन्जोगजी, तपाईँको जस्तो अहिले हामीले देखिरहेछौँ फिल्ममा पनि त्यस्तै खालको अलिकति साई खालको अनि के ज्ञानी खालको क्यारेक्टर, ज्ञानी खालको क्यारेक्टर
म कहाँ साई छु त? साई छु।
छैन छैन छैन
के हुन्छ
कसाई छ ऊ त।
ऊ त
त्यो रोल तपाईँले जस्तो आफ्नो रियल क्यारेक्टर टाइपको गर्दाखेरिको कतिको त्यति धेरै चुनौती हुन्न होला?
त्यो इनफ्याक्ट मसँग रियालिटीमा म्याच हुँदैन त्यो क्यारेक्टर होइन, it's different हो। अनि त्यो सङ्गीता दिदीले फर्स्टमा आएर तिमी एकदमै भोँदु देखिनुपर्छ, एकदमै गोल मटोल देखिनुपर्छ भनेर, मोटाउ
म यो क्यारेक्टर नसोध्नु, क्यारेक्टर नसोध्नु।
हो, मैले उसलाई वेट गेन गर पनि भने हो।
मोटाउ जसरी हुन्छ मोटाउ भनेर
रमाइलो भइरहेको
तर तपाईँ त मोटै हुनुहुन्थ्यो नि, आज थप।
भनेर थिएन त्यतिखेर। त्यो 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 प्रोसेसमा हुन लाउनु भएको त्यतिखेर।
हो, उसलाई वेट गेन चाहिँ गर भने
अनि त्यसपछि कहिले पनि दुब्लाएन अरे कि।
त्यसपछि दुब्लाउन गाह्रो भयो साँच्ची भनेको।
ओके, रमाइलो छ। म अब एउटा फर्स्ट एकदम सानो छ होइन, छोटो छ यो चिट, जम्मा चारवटा मात्रै छ। यो चारवटामा जो जसलाई जे जे पर्छ जे लेखा छ त्यही गर्नु होला। त्यसपछि हामी घन्टी बजाएर क्विज खेल्नेछौँ। ओके, फर्स्टमा को यो टिप्नु पर्यो, त्यहाँ जे लेखा छ त्यही गर्नु पर्यो।
अब अहिले के गर्नु पर्यो? ल सन्ध्याले गर्छ नि त फर्स्ट।
अनि ओके के यो उठाएर
तपाईँ आफैले गर्नु, तपाईँ आफैले गर्नुपर्ने हो।
उठाएर पढिहाल न, पहिला खोलेर पढिहाल।
त्यस्तरी लुकाउनै पर्ने
त्यस्तो लुकाउनै पर्दैन कि तिमीले त्यो गर्ने हो कि।
के छ त्यहाँ?
गर्नुपर्ने भने के हो?
अब एक्जाम मोडमै आए जस्तै छ।
के हुन नि त।
अब प्रियङ्का दिदीलाई दिने।
नो नो नो, तपाईँ आफैले गर्ने हो।
खोलेर पढेर सुनाऊ नि, तिमीले यही गर्ने कि जे लेखेछ।
स्वस्तिमा खड्का बनेर निश्चल बस्नेसँग रिसाउनुहोस्।
ए ओके, अब यो मध्ये निश्चल कसलाई बनाउनुहुन्छ तपाईँ?
यो त मैले धेरै देखिसकेको छ यो स्वस्तिमा रिसाएको।
निश्चल चाहिँ अब अलिकति काले काले दिलवाले हाम्रो प्रमोद
ल उहाँलाई निश्चल बनाऊ। ए प्रमोद,
काले मै हो।
तपाईँ फेरि निश्चलजीको रियाक्सन पनि दिनुपर्छ है।
अनि मैले चाहिँ स्वस्तिमाले निश्चलसँग रिसाएको चाहिँ होइन, देखेको होइन, तर निश्चलसँग रिसाएर चाहिँ हामीसँग आएर बोलेको चाहिँ थाहा छ।
ए ओके, कसरी रिसाएको थियो होला?
अब I don't know how to act.
अब त्यसलाई सम्झेर तिमी एक्ट क्राफ्ट गर न, कसरी रिसाउँथ्यो होला भनेर।
के निश्चल रिसाएको छ कि लुम्बिनी नजाउँ कि अब छोडिदिनु दिन्छु छोडिदिनु। सिमोज दाले पनि भनिसक्नुभयो छोडिदिनु म जान्न लुम्बिनी। निश्चल रिसायो कि खै के कारणले रिसाएको, हिजो 1 घन्टा छोडेछु मैले एक्लै।
एक्लै छैन बित्तिकै रिसाउनु।
एक्लै छोड्ने बित्तिकै रिसाउने?
होइन, हामी ग्रुपमा गएको थियो, निश्चललाई मात्र छोडेर ग्रुप चाहिँ कहाँ पुगेछ कि, निश्चल रिसायो भनेर भन्दै थियो कि I don't know है।
ए
अब अनि त्यस्तै हो कि अब निश्चलसँग रिसाएको चाहिँ थाहा छैन, तर निश्चल रिसाएपछि चाहिँ स्वस्तिमा हामीसँग आएर कुरा गरेपछि थाहा छ।
ए ओके, त्यति लाउड रिस रहेनछ होइन भनेपछि। ओके प्रियङ्का
ल न, माला लिम्बू जसरी हाँस्नु त उहाँलाई दिनुपर्छ उसलाई।
पास गर्न पनि पाइन्छ।
पास ट्यालेन्ट सजिलो हुन्छ क्या ट्यालेन्ट पास गर्नु।
Really sorry Mala, I have to do this है।
1 2
सहमति जनाउने हो।
खतरा रहेछ।
अब सङ्गीता दिदीको पालि।
सङ्गीताजी
मैले त नगरौँ होला हौ, म
किन नगरौँ,
तपाईँ त
त पास गर्छु नि।
होइन, डाइरेक्ट पासै गर्नु पऱ्यो नि, क्याप्टेन त छोड्ने कुरै भएन नि।
किन नगर्नु,
के छ?
यहाँ यसमा लेखेको छ भुवन केसीको स्टाइलमा बोल्नुहोस्।
बोल्नुहोस् बाबा।
त्यस्तो होइन बाबा, बाबा त्यस्तो होइन, नडराउनुहोस्, के त्यस्तो होइन, डराउनु पर्दैन, छेउमा बस्नु हुन्छ बाबा, केही छैन,
छोरा।
छोरो पनि छोरो।
छेउमा बस्नुभयो भने चाहिँ केही छैन बाबा, केही छैन, केही छैन।
छोरा।
बाबा छोरा।
प्रमोजी।
तपाईँको पालो।
तिम्रो पालो होइन?
प्रियङ्का दिदीले गर्नुभएको छ।
मेरो मैले गरेँ त।
होइन, अब म लास्ट,
उसलाई कसैले पास गर्यो भने मात्रै होइन गर्नुपर्छ।
किनभने मैले पास गरेको हो नि त।
कुनै एक सेलिब्रिटीको क्यारिकेचर गर्नुहोस्।
ठिक्कको परेछ है तपाईँलाई चाहिँ।
ए तिमीलाई खतरा परेछ, सजिलो। यही हो मौका ट्यालेन्ट देखाउने। यसको लागि पैसा तिरेर हल पनि जानु
त्यस्तो होइन क्या उत्सव होइन,
स्वागत।
मलाई
हो।
बुझ्दै बुझ्दैनन् कि।
सौगत दाई।
तपाईँ दाइको बच्चा
मैले गरेँ, मैले लुट गरेँ, थुप्रै फिल्महरू गरेँ मैले, तर कति बोल्नु कि
दुईजना त कुन हो?
स्वागत।
छोड्यो।
सौगत दाई हो नि होइन?
ल यो प्रियङ्काको लागि चाहिँ मैले लिएँ, पास पहिले गरिसकेँ है।
आफ्नै परेको छ।
प्रियङ्का र आयुष्मान बनेर रोमान्टिक बन्नुहोस्।
त्यो त मैले गर्नै मिल्दैन।
मिल्छ।
त्यो त कति हेर्छौ कि तिमीहरू?
अब एक्टिङ चाहिँ कस्तो हुँदो रहेछ त रियल त?
अब उत्सवलाई आयुष्मान मान्नु पर्यो एकछिनमा, त्यही त हो।
अलि ओभर एक्टिङ गरिदिनु नि।
यो उत्सवलाई पासलाई यहाँ ल्याऊ। मैले आफ्नै क्यारेक्टर गर्नु चाहिँ अलिक मिल्दैन हेर होइन।
मैले मिल्दैन नि त, म यो गेममा पार्टिसिपेटै हुन म त ल म आयुष्मान नि त तिमी
किन मिल्दैन? अहिले तिमी पार्टिसिपेट भइसक्यौ, मैले पार्टिसिपेट गराइसकेँ तिमीलाई।
म
प्रियङ्का।
ल तिमी एक्टिङ गर नि त आयुष्मानको।
आयुष्मान।
कसरी फिल गर्नु कि आयुष्मान?
म त प्रियङ्कै हो त्यसै पनि। गर नि त, म आयुष्मान यार।
यसो गर नि त, हजुर प्रियङ्का बन्छु, तिमी आयुष्मान बन।
म त प्रियङ्कै हो त, म बन्नै पर्दैन त।
त्यही त भनिरहेको छ त।
आयुष्मान प्रियङ्का, प्रियङ्का
तिमी प्रियङ्का बन, आयुष्मान।
हो, गुड गुड गुड, हो
तिमी प्रियङ्का बन, आयुष्मान
त्यो
ल हो, त्यो चाहिँ ठिक
प्रियङ्का।
गर्नु पऱ्यो।
छ।
कसरी?
लौ प्रियङ्का त्यसरी हाँस्छ।
ल कि तिमी आयुष्मान, तिमी पिक गर, तिमी आयुष्मान बन्ने कि तिमी म बन्ने?
नै प्रियङ्का आयुष्मान, प्रियङ्का आयुष्मान।
होइन प्रियङ्का, हो त्यो,
म प्रियङ्का भन्नु
पब्लिक डिमान्ड।
तिमी म बन्ने?
हो
ल
ल बन नि त।
सुरुमा तिमी भन न त। म ए कहाँ म त्यसो भए आयुष्मान भन्छु।
आयुष्मान त धेरै बोल्दै बोल्दैन। हुँदैन, घरि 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 आयुष्मान भन्छु, घरि प्रियङ्का भन्छु।
ए ल अस्ति के केले गरेको थिएँ दुरुस्तै?
दुरुस्तै।
छिटो।
तिमी आयुष्मान होइन? के भन्छस् के बेबी? के भन्छ भन न बेबी।
तिमी प्रियङ्का हो कि?
म प्रियङ्का हो त।
अन्त मलाई सोधेको
बेबी नै हो, बेबी नै हो, बेबी नै हो। ल मैले सुनेको छु नि त।
बेबी बेबी तिमीले मलाई किन फोन नगरेको?
नेटवर्क छैन कि म ट्रेकिङ गर्दैछु।
कति मिस गरेँ भन्नु ल।
एकछिन क्या सिरियस भएको के?
ल सक्यो गेम।
ओके सकियो, thank you so much. फर्स्टको सकिएको छ, अब चाहिँ घन्टी बजाउने। कसको के भन्छ, कोसँग कति के ज्ञान छ होइन, कोसँग कति के को कसको बारेमा को कति जानकार हुनुहुन्छ भनेर आज थाहा हुनेछ।
ओके,
एकदमै सामान्य सामान्य प्रश्नहरू छन्। तपाईँले घन्टी नबजाइकन भन्न पाउनुहुने छैन। घन्टी नबजाइकन भनेको उत्तरलाई मान्ने गरिने छैन।
मान्यता दिइनेछ।
ओके, रेडी हुनुहुन्छ?
ओके यस
ए बजाएर
ओके, म तल माथि गर्छु। एकदमै धेरै चिटहरू छन्।
बजाएको बजाएको गरिदिनु नि त।
तपाईँ दुईजनाको फर्स्ट टाइम हो है?
हो
प्रियङ्का पनि घन्टी बजाउनु त फर्स्ट टाइम हो। तर ओके, रेडी हुनुहुन्छ तपाईँहरू? रेडी?
गलत अर्थ।
घन्टी रेडी छ?
रेडी छ।
एकदमै आएर
करिश्मा मानन्धर कति कक्षा पढ्नुहुन्छ?
मैले बधाई पनि भनेँ।
अहिले बजाइ नै थाहा छैन।
1 नम्बर।
यस्तो हो गेम खेल्ने भनेको।
ओके, नेपालको पहिलो नायिका को हुनुहुन्छ? एक एक नम्बर आइरहेछ।
लडाइँ नै गराउँछ नि अब मैले देखिसकेपछि।
ओके, रेखा थापाको फर्स्ट फिल्म कुन चाहिँ हो?
Hero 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 hero.
अहिले उनले फर्स्ट दुई नम्बर। के के अधिकारीको पहिलो फिल्म कुन चाहिँ हो?
सर, यो घन्टी जोरले बज्यो सर।
यो
होइन, तर बजाउनु पर्यो नि त, बजाएर भन्ने हो।
हाम्रो
हो त, म मेरो एनर्जी हेर्नु यहाँ यस्तो हुनुपर्छ एनर्जी।
प्रियङ्काको 3 नम्बर, सन्ध्याको 1 number, 0 number, 0 number, 0 number. Okay
energy भनेको
okay, कुटुम्बा कुटुम्ब कुन क्वेसन आउट भयो के हो त? ओके, 4 नम्बर, 1 नम्बर, 0 नम्बर।
पसिना आइसक्यो मेरो।
ओके, विश्वको सबैभन्दा जनसङ्ख्या भएको देश कुन?
चाइना मैले भनिसकेको थिएँ, चाइना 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 मैले भनेको
नेपालको भएर कि म त नेपालको
नेपाल भनेकोले उसलाई दिनु पर्यो।
नो, मैले विश्वको भनेको थिएँ धेरै।
चाइना चाइना चाइना
चाइना हो मोस्ट
त्यो त चाइना हो।
चाइना।
प्रियङ्का, ए त्यहाँ
तिमीले त्यहाँ मात्र हेर कि यहाँ मैले अघि नै
मैले यहाँ बोलेको सुन्दै सुन्दैन यहाँ।
ओके, म यता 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 हेरेर, यता यता हेरेर, यदि कन्फ्युजन भयो भने हाम्रो बिहान दसैँको
भनिसकेको छु
यहाँ जज हुनुहुन्छ है।
जज हुनुहुन्छ।
होइन। यो यो र मैले भनेको सबभन्दा पहिला।
अहिलेसम्म फेयर भइरहेछ होइन।
ओके, मधुमासबाट हिरोइन बन्ने कि नायिकाको हुन्?
मैले भने पूजा शर्मा।
यो भयो अति अति।
यो सबैलाई एक एक नम्बर पास भएको छ,
ल
ल पूजा।
एकैचोटि भन्नुभएको छ है त। एक नम्बर। ओके, एक नम्बर।
अब मेरो त धड्कन बढ्यो।
त्यो एक एकवटा चिट तान्नुहोस्।
यहाँ हामी तिनजना एउटा टिम, ऊ एक्लै अर्को टिम होला। त्यही पनि
ओके, स्केपबाट कुन फिल्मले डेब्यू गर्यो?
मैले भने प्रदीप खड्का मैले भने।
जे पनि आफ्नै टिममा आयो।
नेपालको पूर्व प्रधानमन्त्री को हुनुहुन्छ? सन्ध्या फर्स्ट।
तिम्रो अरूको हातलाई झारिदिएर चाहिँ गर्न चाहिँ पाइँदैन है, त्यो पनि देख्यो होला जेली। यस्तो यस्तो मेरो हात त
ओके, नेपालको पूर्व राष्ट्रपति को हुनुहुन्छ?
डाक्टर रामवरण यादव।
मैले भनेको
कति नम्बर भयो?
3 भयो।
3 नम्बर।
3 अनि अघि एउटा दिएको 4 भयो।
नो नो, तपाईँलाई मैले दिएको 3 नम्बर नै हो, मैले त्यो तपाईँलाई चिट दिएको थिएँ। एक एक नम्बर मात्रमा सीमित हुनुहुन्छ दुईजना।
यो टिम हो, तिनवटा आइसक्यो, एक एक 4 र 5 भयो यहाँ।
त्यस्तो अलि हुँदैन है टिम।
ओके, पुरुष पात्रहरू अलिकति पछाडि हुनुहुन्छ अहिले।
सुन्दैन हामीलाई, हेर्दैन, त्यही भने
बाल छैन।
ओके,
यहाँ यसो गरिरहेको हुन्छ।
प्रियङ्काले देखिरहेको जस्तो।
अँ त्यस्तो ठाउँमा मेरो ध्यान जाँदैन त्यति बेला।
नेपालको पहिलो महिला निर्देशक को हुन्?
मैले भने
श्रेष्ठ, श्रेष्ठ।
सन्ध्या, सन्ध्या फर्स्ट। साम्राज्ञीको चौथो फिल्म कुन चाहिँ हो? प्रियङ्का फर्स्ट। ओके, वर्षा राउतको
जे भए पनि मैले भन्ने हो।
पहिलो फिल्मको नाम के थियो?
अञ्जना अधिकारी।
ओके,
यो घोकेर यो चिटिङ हो है, घोकेर राखेको रहेछ।
2 नम्बर, 2 नम्बर।
यो पनि मैले भन्न नसके भए म यहाँबाट घर जानु हुन्न थियो।
यसो हुनु के पुरै घन्टी बजाउनु नआउनु।
ओके, क्याप्टेन फिल्मका निर्देशक को हुन्?
दिवाकर भट्टराई।
को फर्स्ट? बराबरी भएको छ।
कान दुख्यो, कान दुख्यो।
1 नम्बर है, एक एक नम्बर।
यस्तो यस्तोलाई यस्तो गर्नुपर्छ क्या,
सिरियसली, एकछिन एकछिन साइलेन्ट बस्नु न, कान टु भयो।
अँ
माइग्रेन होला भने फेरि
झेली नहोस् कि पछि you know.
Okay, Priyanka कार्कीका प्रेमी को हुन्?
फुल नाम भन्नु पर्यो, मैले मात्र भने आयुष्मान श्रेष्ठ।
आयुष्मान श्रेष्ठ जोशी।
उसलाई त यो नै जान्छ न, घन्टी मात्रै बजाए।
यो त मभन्दा फास्ट कसैले भन्न सक्दैन होला है, सम्भवै छैन त्यो।
ओके, सगरमाथामा धेरै पटक चढ्ने व्यक्ति को हुन्?
दियो के शेर्पा, शेर्पा,
समथिङ शेर्पा हो, समथिङ शेर्पा हो।
कामरिता शेर्पा
कामरिका शेर्पा,
ओके,
मैले भनेको,
कामरिका शेर्पा।
कसले भनेको?
मैले भनेको है, होइन
मैले कामरिका प्रनाउन्स गलत थियो नि त, यता प्रोनाउन्सिएसन गलत थियो, त्यो हुँदैन। प्रोनाउन्सिएसन गलत मैले सही भने हो।
कसले भनेको?
शेर्पा चाहिँ मैले भनेको।
मैले पनि शेर्पा भनेको है।
कामरिका शेर्पा प्रोनाउन्सिएसन गलत
मैले भने हो।
2 नम्बर, तपाईँको 2 नम्बर।
भन्नु हुँदैन नि। राइट राइट, प्रोनाउन्सिएसन त सही बोल्नु पऱ्यो नि।
ओके, नेपालको राष्ट्रिय जनावर कुन चाहिँ हो?
गाई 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 गाई
COW cow माया, COW cow.
पाँचवटा बनाउँदैछ।
मैले गाई
सबैले भने हो यो त।
अब त्यो चारवटा च्या त पाँचवटा, I mean आफूलाई त गर्नै बिर्सेछु।
सबैले भने हो।
ओके, नेपालको सबैभन्दा सानो जिल्ला कुन चाहिँ हो? फर्स्ट है।
बाफ्रे,
पुरा बाहिरसम्म
नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला? ओके,
अबे
कथा काठमाडौँ कि नायिका काठमाडौँ?
नेपालको सबैभन्दा ठुलो दरबार कुन चाहिँ हो?
मैले भने फर्स्टमा सी मैले भने
सिंहदरबार सबैजनाले भनेको छ।
सन्जोग र प्रियङ्काको बराबरी भएको छ।
मान्यो विनर उहाँलाई मान्यो हामीले।
म भन्दैछु त यहाँ तिनवटा टिम गरौँ भनेर।
ओके, यो वर्ष अस्करमा कुन चाहिँ?
मैले भनेको पञ्चायत, मैले भनेको
त्यहाँ ऊ अगाडि भएको हुनाले मात्रै दिएको थाहा छ।
होइन, त्यहाँबाट दिइरहेछ उसले आन्सर।
यसो यसो गर्यो अरे।
सरी,
अब यस्तै गरिराख्नु पऱ्यो।
ओके, असोज 12 गते कुन कुन फिल्म?
कथा काठमाडौँ, अनुराग र छिरिङ, अनुराग र छिरिङ, अनुराग र छिरिङ कथा काठमाडौँ।
अनुराग छिरिङ कथा काठमाडौँ।
प्रमोद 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 त्यो चाहिँ
यता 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 यता। ओके
बाँडौ।
तपाईँ क्वेसन राम्रोसँग सुन्न पाएन यो धेरै उ भएर डिस्ट्र्याक्सन।
ओके, उत्रेको चोली कुन फिल्मको?
लुट वान भनेको भएन, लुट भनेको वानै हो।
नम्बर लिन लागेको अब
करिश्मा मानन्धरको पहिलो फिल्म कुन चाहिँ हो?
सन्तान।
ओके, फिल्म कुन चाहिँ?
प्रियसी।
झरना थापाको पहिलो फिल्म।
दाइजो।
अब त्यसको पालो होला जोसिने।
निरुता सिंहको पहिलो फिल्म कुन चाहिँ हो?
दर्पण छाया।
नो।
दक्षिणा।
ओके।
ए दक्षिणा, सरी,
नबजाइकन किन
दक्षिणा हाल्नु।
नील तुलसी घिमिरेको पछिल्लो।
दर्पण
रेडी। सन्जोग कोइरालाको फर्स्ट फिल्म कुन चाहिँ हो?
यो यतै दियो, यो यतै दियो,
उहाँलाई दिउँ।
यो दिनुहोस्।
टक्कर भइरहेछ कि क्या हो यहाँ?
मेरो त्यो बाहेक अर्को फिल्मै छ।
प्रियङ्का लिड गरिरहेछ
सम्भवै छैन टक्कर हुन अहिले नै चाहिँ।
ओके, कुन देशमा लामखुट्टे पाइँदैन?
फ्रान्स, फ्रान्स।
मैले भनेको
नेपालको क्षेत्रफल कति छ?
यो चाहिँ अलिक थाहा छैन।
1 लाख
1.47
1,47,000।
1.67
1.47 6 7 8 4 कि 6 8 4
मैले भनेको,
1.47 अनि
4 4 7 मैले भने
होइन, मैले भनेको।
653
नो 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 1.47 अनि
9 5 something
643
1.4
लास्टमा जसले मिलाउँछ त्यसको हुन्छ यो।
713।
नो,
नजिक भए पनि दिनुपर्छ क्या।
4 3 2 4 3।
3 2 1
289
धन्यवाद, पास।
5 6 7
लास्टमा 8 छ अनि बिचमा 8 छ, लास्टमा सेम सेम नम्बर छ।
2 8 2 3 2
No no no,
482 582 682 882
3 8 7 8 8
same same छ कि लास्टमा?
182 182
8 8।
कति सेम सेम छ भनेको?
182 181 181।
3 8 8 4 8 8।
ए फर्स्टमा भनेको थिएन, लास्टमा मात्र भन्यो।
मैले भनेको थिएँ नि त बिचमा 8 छ अनि सेम सेम भनेर। ओके, 500 को नोटमा कुन जनावर हुन्छ?
हँ?
500 को नोटमा
चौरी गाई, चौरी गाई, चौरी गाई।
होइन, बाघ। बाघलाई थाहा हुन्छ क्या 500को नोटमा के हुन्छ, चौरी गाईलाई होइन।
नेपालको नक्सा जस्तै देखिने जिल्ला कुन?
बागलुङ, बागलुङ।
ओके, 5 रुपियाँको नोटमा।
चौरी गाई।
ओके,
एकछिन ब्रेक ल्यायो हामीले।
सबैभन्दा बढी धान उत्पादन हुने?
China, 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 China.
China. घन्टी बजाएन, घन्टी बजाएन, घन्टी बजाएन, China. घन्टी बजाउनु पऱ्यो नि हजुर।
मैले यत्तिकै भनिरहेको छु चाइना।
प्रियङ्काको जित सुनिश्चित। प्रियङ्कासँगै पछ्याउँदै कसले हुनुहुन्छ? सन्जोग कोइराला हुनुहुन्छ, त्यसपछि सङ्गीता श्रेष्ठ हुनुहुन्छ, त्यसपछि प्रमोद अग्रज हुनुहुन्छ र अन्त्यमा हुन्छ सन्ध्या केसी हुनुहुन्छ।
हामी यहाँ तिनजना छौँ।
म त्यस्तो अन्त्य पुगिसकेँ, म त यहाँ टुन्न भएर
टुन्न भइरहेको छ।
ओके, विश्वको प्रथम लिखित संविधान कुन देशको हो?
अमेरिका।
अमेरिका। हाफा प्लिज के
सरी,
खुट्टामा जिब्रो हुने जीव कुन चाहिँ हो?
बटरफ्लाई।
ओके,
यस्तो पनि थाहा छ तिमीलाई?
सबैभन्दा लामो घाँटी भएको जनावर कुन चाहिँ?
हाफा।
Sorry bro.
नेपालको संविधान कहिले र कति गते बन्यो?
2072 6 3 3 गते।
2072 साल असोज 3 गते।
कसले भन्यो यो?
मैले भनेको, मैले कति बजे
कति बजे पनि भन।
50-50।
कति बजे पास?
मैले भनेको
मोनालिसाको चित्र कसले बनाएका थिए?
Leonardo da Vinci.
ए मैले सकाइसकेँ, भर्खर भन्दैछु।
म त एकछिन कस्तो ऊ भयो कि सेम इरिटेट भयो कि
नो नो, घडी राख्ने। मानिसको कतिवटा ज्ञानेन्द्रिय हुन्छ?
5।
ओके,
मैले क्वेसन नै बुझेन।
क्वेसन बुझ्नु।
ज्ञानेन्द्र भने जस्तो लाग्थ्यो।
नेपालको सबैभन्दा ठुलो जिल्ला कुन चाहिँ हो?
काठमाडौँ।
डोल्पा।
डोल्पा। नेपालको पहिलो महिला राष्ट्रपति को हुनुहुन्छ?
देवी भण्डारी।
सँगै थियो भने बाँडौँ ल।
आउनु, म बाँड्न तयार।
बाँडौँ ल।
नेपालमा सती प्रथाको अन्त्य कहिले भयो?
1981 हो कि कति हो?
ओके, घन्टी।
1981 है, 1981।
प्रियङ्का पहिलो भन्नु Okay, निश्चल बस्नेतको पछिल्लो फिल्म कुन चाहिँ हो?
हजुर जितिरहेको छु, don't worry.
पहिलो फिल्म सोचिरहेको
तर फिल्म त रिलिज हुनुपर्ने होइन र।
पछिल्लो हो, मै हो।
पछिल्लो।
कुनै शङ्कै छैन, रिप्ले गरेर हेर त्यहाँ। यसरी आएको मेरो आन्सर प्रसाद।
ओके, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला कसले गाउनुभयो?
माण्डवी त्रिपाठी, माण्डवी त्रिपाठी, माण्डवी त्रिपाठी।
माण्डवी त्रिपाठी, रामचन्द्र।
सरी, यसरी हालिदिनुपर्छ है आन्सर।
माण्डवी त्रिपाठी मात्रै भन्नुभएको थियो।
अनि के भन्नु पर्यो?
दीपक लिम्बू र माण्डवी केटाको पनि भोकल छ हजुर त्यो
दीपक लिम्बू र माण्डवी त्रिपाठी।
ए हो,
गीतमा।
घटस्थापनामा छक्का पन्जा लाग्ने।
जय भोले जय भोले जय भोले जय भोले।
भोले, जय भोले 30 गते, जय भोले 30 गते, जय भोले 30 गते।
मैले भने, मैले भने। Give me, give me.
विकास बोर्डको पूर्व अध्यक्ष को हुन्?
राजकुमार राई।
ल यो त अरूले भन्यो, म एकदम फेयर छु कि म भनिदिइहाल्छु अरूले भन्यो।
पहिलो रङ्गीन फिल्म कुन चाहिँ हो?
कुमारी, मैले भनेको।
स्वर्गीय आलोक नेपालको अन्तिम फिल्म कुन चाहिँ हो?
अझै पनि, अझै पनि, अझै पनि यो चारैजनालाई हो।
यहाँ ल्याऊ, यहाँ ल्याऊ। म फर्स्टमा।
ताल कुन चाहिँ हो?
के अरे क्वेसनै बुझेन।
ठुलो ताल।
मैले त दाल सुनेको क्या, म त दाल पनि ठुलो।
रानी महल कुन जिल्लामा पर्छ?
मलाई थाहा थिएन त्यो चाहिँ।
ओके, लास्ट छ। कति भयो?
म सुटिङ गरेर हो नि त।
काउन्ट गरौँ, काउन्ट गरौँ, काउन्ट गरौँ सबैले आफ्नो।
मेरो त सबसे थोरै होला।
म त गर्नु।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11,
2 3 4 5 6 7 8 9 10 11 12
10
12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22,
13 14 15 16 17 18 19 20 21।
10
23.
कति?
10 10।
10।
9।
7।
14।
ओके, यो लास्ट छ। जसले गरे पनि, जसले भने पनि नभने पनि जित उहाँकै हुन्छ।
एउटै हो।
तर पनि अन्तिम प्रश्न कसले भन्यो भन्ने हुन्छ। महाभारतको युद्ध कुनमा?
कुरुक्षेत्रमा भए।
मैले भनेको।
अब चाहिँ साइलेन्ट हुने होला।
Okay, thank you so much तपाईँहरू सबैजनालाई।
हामीले जित्यौँ तिनजना मिलेर।
प्रियङ्कालाई बधाई छ, कङ्ग्रेचुलेसन्स प्रियङ्का। र सबैभन्दा कम नम्बर ल्याएर पराजय हुनुभएको छ प्रमोद अख्तियारीजी।
मलाई कङ्ग्रेचुलेसन।
त्यसै गरी त्योभन्दा अलिकति कम नम्बर ल्याएर पराजय हुनुभएको छ सन्ध्या केसीजी। त्यसै गरी अलिकति कम नम्बर ल्याएर पराजय हुनुभएको छ सङ्गीता जी। त्यस्तै गरी अलिकति धेरै कम नम्बर ल्याएर
धेरै प्रथम नहुनु भएको छ।
अलि धेरै।
दोस्रो हुनुभएको छ सन्जोगजी। तपाईँहरू सब तिनी चारैजनालाई बधाई छ। Thank you so much, एकदमै रमाइलो भयो। तपाईँले हार्छ जस्तो लागेको थियो कि थिएन?
थिएन।
थिएन?
I'm always confident.
Okay Pramodji, first time यो घन्टी बजाएर यो सामान्य क्वेसनहरूको उत्तर दिँदाको एक्सपिरियन्स कस्तो रह्यो?
एकदमै रमाइलो भयो, रमाइलो छ।
सङ्गीताजी, तपाईँ त डिरेक्टर त सबै कुरा आउनुपर्ने होइन र?
एकदमै रमाइलो भयो। किन डिरेक्टरलाई सबै कुरो आउनुपर्छ भन्ने कहाँ छ?
चिच्याउन आएन क्या।
चिच्याउन,
घन्टी बजाउन आएन।
अब चिच्याउँदा फेरि घन्टी बजाउनु बिर्सिहाल्ने के।
ओके, सन्ध्याको त सेकेन्ड टाइम हो होइन? फर्स्ट टाइम जित्नु भएको थियो कि हार्नु भएको थियो? पनि हार्नु भएको थियो। यो दोस्रो हार कस्तो लाग्यो?
म हारिसकेको छैन, तर कतिवटा त प्रश्न नै बुझिनँ मैले। यो उसले के घन्टीले गर्दा।
घन्टीले गर्दाखेरि। ओके, तपाईँले अलिक कम बजाउनु भयो होइन घन्टी? Okay, thank you so much. कथा काठमाडौँ थप सफलताको शुभकामना। अझै धेरै दर्शकहरू हलमा आउन बाँकी हुनुहुनेछ। बाँकी भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले सर्टकटमा?
प्लिज छिटो हलमा गएर हेर्नुहोस् फिल्म।
फर्स्ट के भन्नुहुन्छ?
त्यही फिल्म चलिरहेछ, गएर हेर्नुहोस्, रमाइलो गर्नुहोस् त्यही नै।
ओके सङ्गीताजी।
सबैजनाले एकदमै राम्रो फिडब्याक दिइरहनु भएको छ, तपाईँहरू पनि हेर्नुहोस्, अनि त्यसपछि अटोमेटिकली फिडब्याक राम्रो आइहाल्छ,
यस।
ओके सङ्गीताजी, अब सेकेन्ड फिल्म चाहिँ कस्तो प्रकारको बनाउने होला?
आउँछ नि। अहिले त्यहाँसम्म सोचेको छुइनँ।
ओके सन्ध्या।
मुभीको राम्रो प्रतिक्रियाहरू आइरहेछ, गएर हेरिदिनु होला। तपाईँहरूको नजिकैको हलहरूमा लागिरहेछ कथा काठमाडौँ।
ओके प्रियङ्का।
म चाहिँ लास्टमा यही भन्छु, तपाईँहरूको मनमा धेरै प्रश्नहरू थियो होला यो फिल्म लिएर, यसको कन्टेन्ट लिएर। सो त्यो सबै हट्नलाई एउटा मात्रै उपाय छ, जुन चाहिँ तपाईँ हल गएर फिल्म हेर्नुभयो भने थाहा पाउनुहुन्छ। सो राम्रो छ राम्रो छैन त्यो त we can't tell you as makers or as part of the film, तर तपाईँ डिसपोइन्ट चाहिँ हुँदैन। एन्ड it's not त्यस्तो प्रकारको फिल्म जसरी धेरै औँला उठाइएको थियो। It's going to be a very informative film with उसको आफ्नै अप्स एन्ड डाउन्स एन्ड जस्तो एउटा फिल्म हुनुपर्छ but with a message. So I hope you'll enjoy it.
Okay, thank you so much अनि कङ्ग्रेचुलेसन्स तपाईँहरू सम्पूर्ण टिममा। Thank you, bye bye, bye bye.